टिन माथि रहेछ नि त। टिन नहुने हो भने माथि ढुङ्गा हुने हो भने मेरो फुक्क पर काटेको सुरु हो यहाँ। के नाच्नु 12 बजे छैन।
अँ।
त्यो पनि रिपोर्ट, त्यो पनि गर्नु। हामीले तपाईँलाई सुविधा छ कि असुविधा छ कि हामीले भनेर यसो।
त्यो घर बनाउनु लाग्यो तपाईँको यो घर?
त्यो घर बनाउने एउटा मालिकको होटल खानाको हो यही गोडोमा।
ए। अँ।
अलि पानी आए बेला डिस्टर्ब गर्छ।
पाल छ कि तपाईँको घर छ?
मेरो घर नै छ, पाल कहाँ हुन्छ?
कहाँनिर हो घर?
मेरो पर।
पर, ए।
सालाको घर चाहिँ पल्लोपट्टि।
अरू ठिकै हुनुहुन्छ?
अरू सब ठिक छ।
के के फलाउनु भएको छ त्यो नयाँ ठाउँमा?
केही छैन फलाएको, आलु, कद्दु, पिरालु। पिरालु त छैन होला।
आलु कति छन्?
आलु कद्दु होला।
भाजी साग केही छ कि छैन?
त्यस्तो खाले छैन।
अनि साग छोड्नुपर्छ त, बर्खा त सागकै सिजन हो अनि हरियो।
के गर्ने, बिउ बेच्नु, बिउ पाइँदैन, कोही दिँदा पनि दिँदैन बिउ। बिउ त्यहाँ कमाइ ल्याएर भाजी लाउने। अब गाई बस्तुले खाइसिद्ध्यायो। अब स्याउको बोटाहरू चाहिँ नि लगाउँदैछु, अहिले फल दिएको छैन।
अब कति समय लाग्छ फल दिनलाई?
अब लाग्छ, 1-1.5 वर्ष जति लाग्छ होला। 1-1.5 वर्षमा त स्याउ खाने कुरा खाने हुन्छ नि त।
अर्को साल खान पाइने भयो जे होस्।
अर्को सालपछि त्यहाँको अर्को सालमा खान पाइन्छ।
अझै 2 वर्ष दुःख गर्नु पर्यो।
अझ 2 वर्ष कुर्नुपर्छ, त्यसलाई सेवा सुविधा दिनुपर्छ।
तपाईँको छिमेकीको भएको छैन खाने टाइपको? फल फलेको छैन?
छिमेकीको पनि भएको छैन, अब खाउँ, अब होला 1-2 वर्षको होला।
अब साबुन सिधै साबुन ल्याउनु है।
बसेपछि।
बस्यो क्या, खाना रहेर।
होइन, जानु त कहाँ जाने होला, बिस्तारै बेलुका बेलुका गाई बाछा पुग्नुपर्छ।
गाईको होला, 3-4 बजे गाई पुगिहाल्छ।
पानी खाउँ न हामी।
ढोका त ठिक हो।
बाटो नै।
झार हालिदिइहाल्छ, झार। के अहिले हुँदैन कमाइ गरेर। अब भोलि गएर लिनु। कान्छा पनि भिजै। कान्छा त्यसै गएछ, कता ढल्लियो है कहीँ।
हामीले चिनेको थियौँ, बाटो भेटा तिन्नै हुनुहुन्छ अहिले।
अँ, एक्लै जाने तिन्नै हुन्।
यहाँ एउटा ढलिन गएछ।
साउल लिएको थियौँ।
अँ, भोलि अस्पताल जाए, जाब्ने र बाटो ढल्लियो है।
बिरामी थियो नि।
बिरामी भइरहेछ।
अँ, काटिनु होला, हामी लास्टै ढिलो आयौँ नि।
ओढ्ने ल्याउने पनि दिएन।
त्यसै रहेछ।
त्यसै रहेछ।
दाज पानी।
पिठो पिठो छिटो गर्छ, धुने छ कि पानी?
बाखाले परेको हुन्छ नि। भित्र बस्यो भन्दा ठाउँ यस्तो छ। अब घर हालेपछि बस्यो भन्नु होइन।
बस्न नजिकै छिमेकी भयो।
हाल्नुपर्ने हो। यो थैला अब भोलि लिने, भोलि त लिने मैथी छ दाजु।
म घिउ
कान्या भन्ने त अकन्छ त्यो। म तन बोकेन के भन्नु मुखले भ्यायो कत पच्यो र अस्ति चिसाले दिएन हिजो म प्यारो हो मुसोले काट्लेछ कस्तो दिउँसो बिहाइ थियो अघि दिएछ।
यो
अँ हेर्दै उता
अन्जसम्म यही हो नि त हजुरहरूको घर।
यही हो नि 20 वर्ष भयो हेबेती बहिनी लाग्यो, ठ्याक्कै 20 वर्ष भयो अहिले।
20 वर्ष
22 वर्ष छोरो भयो, 3 साल थियो हामी यहाँ आउने बेला।
खै
यहाँ बहिनी 20 वर्ष भयो।
नरेन्द्र 20 वर्ष 22 वर्ष भएको।
अँ 22 वर्ष।
25 हुनु होला।
त्यही बेला
अघि गएँ है केटा त।
सिजन फेरि त्यस्तै चल्दो रहेछ।
छिर्न के
यति यति हुन्न।
त्यति नुन फेरि फेरि के दियो खल्यामा पारेको पिठो पचाएर बिल्लो नगर्दै यति रक्सी खान लाग्यो भनेपछि
3 बजीदेखि हो रे आफू
हावा यत्रो पाएँ
खाना छोडेर फेरि अन्टी ल्याउनुपर्छ।
पाएँ हाम्रो सुनै बेला भनेपछि खाने भयो त्यहाँबाट गयो।
अन्टी ल्याइदिन्छु लडेर। मात्रै हाल्ने हो।
गिल्लो अहिले कहाँ पात
भ्याउताबाट मात्रै गर्छ त यो भोलचौरमा राति भ्याउतमा आयो।
अहिले पनि त्यति काट
अहिलेसम्म भइदिइराखेको रहेछ। फेरि मलाई डिस्टर्ब गरिदिइरहेको रहेछ नि फेरि। हान्दिनँ मान्छेहरू रहेछ।
कस्तो हनिया हो क्या
आज यति काम गर्ने हो कि अरू पनि?
भ्याए के गर्ने के थाहा गइदिनु त।
12 1 बजी लाग्यो। थाहा छैन मैले।
यता नपर्छ। यही मुहान अलि झारिदिनु लाग्छ। मान्छे आमा किताब पनि लिन दाइ, त्यो त्यसै भएछ।
आउने र।
म बाहिर।
के यो के भइरहेको खाने खाने।
है।
आउँदै आउने भने क्या?
यहाँ।
यहाँ।
खन्न मुजुर, खन्न मुजुर, खन्न।
रोटी खाने, रोटी
त्यही म यहाँ हात गरी निकै नै यहाँ दुईवटा लागेको छ।
पैसा खेल्दा टाढाबाट
भिडियो गर्ने पनि हो।
भिडियो गर्ने छन्।
भिडियो गर्ने अहिले आउँछ।
काम गर्ने मान्छेहरूको पालो दिनु नि पहिला।
फेरि म हे दिउँ न दाइ, दिउँ न यसो पिरो लौ। ए पिरो त्यहाँ दाइ, पिरो दिने विषय ल ल।
न घिउ हालिदिउँ नि त होइन रोटा खाऊ अरू भयो भन्न।
पेट डुङ्गे जाएको छ नि त होइन, अनि त्यही भएर मान्छे त अब खाँचो थाम्दैन। पेट डुङ्गे लागेको बेला त हे बाबा के मर्या।
म त रक्सी मात्रै खाने भए साह्रै उ
भिडियो खाने
50-20 वर्ष राजनीति गरेर छोड्छन्।
यो पनि आएको छैन।
कस्तो कस्तो भन्ने भने विवाद भयो भने अब 4-5 केटाकेटी
3 महिनासम्म मैले रक्सी छोया पनि होइन क्या।
आज हामीले पनि भाग लाउनु है।
3 महिना त होइन, तपाईँको करिब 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 1-1.5 महिना जति कता भयो हो। घर्षण गर्न गएबाट जे होस् नखाया त हो।
अब के हो?
वैशाख 9 गतेबाट हो।
वैशाख 9 गते कहाँ होला? तपाईँले जेठाइ महिना पर कति त्यो लुकी खाएन, त्यो गुण नै हुने छैन।
ए कर पानी फालिदिनु अब त।
त्यो डाइरेक्ट देखेको नै परेकै छैन।
एक दिन वैशाख 9 गतेबाट नखाया, अस्ति 3 गते हो कि 4 गते घरबाट रक्सी ल्याउँदाखेरि
आज कति कति रोटी खानु ल ठिक हुन्छ।
मै पनि थियो त कता नै मै।
जगुन ठेकिन।
कहाँ छ?
त्यो गाडी जग।
दुधै धौने हुनेछ, मै खानु छ अहिले।
मै बाग्लो राम्रो छ, मै पनि खानु होला है।
दही पनि खाइदिएको छ।
दही जस्तै छ। अरू बटुवा नै होइन, भाँडा यी साँच्चै खाँदा।
अहिले खान्छन् क्या, यिनीहरू भोटे भिटे खिनिदिने अहिले भराम के।
हिजो राति
खालुन गाए पनि हुन्छ त।
11 बजी न 12 मिनट गयो बेला जुम्ले आयो, सुतेको थिएँ।
रोटी दाइ, रोटी दिउँ है।
म मरिजान्छु।
दिने खाने।
म मरिजान्छु भन्थ्यो भान्जी, यतापट्टि सुतेको थिएन, म उतापट्टि म आरामले कतिखेरसम्म पढ्थेन। अब बत्ती भएको कारणले भान्जी पूर्णिमा ल्याएँ यहाँबाट।
मै खानुभयो भनेपछि बस।
सुग्रो हुन्छ।
त्यहाँबाट सुतेँ, फेरि सुतेर अहिले 10 बजी।
दुध पिउने मै हालिदिउँला।
औ दाइ,
दुध पिउनुको पिउने मै हाल्नु क्या।
के भन्छ?
एकैछिन ल खोलिदिनु न।
ल खोलिदिनु न। दाइ के दियो?
यस्तै गरी खायो भने रोटी खान्न क्या।
खाट्या दाइ।
रोटी खाने खाने ए।
एउटा रोटी पनि खान सक्दैन, बेन्चमा बढी नहाल्नु अब।
नभए हाल्यो भाइ मैले है।
म त खानु हुँदैन ल।
अलिक पुग्नु भयो मात्रै।
अलिक छ धेरै
बस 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 भाइ। त्यो जिउ खान्छ।
के बाबु के हुन्छ नै।
अहिले छाछरी खान्छ नि क्या।
गोरसको जात मासुको जात देखाउनु हुँदैन।
जिउ।
त्यो ठेकिनु पनि छ अहिले, जग भरेर पनि ठेकिनु होला।
अब भाँडा होम के
यता जोड गर्ने, हामीतिर गर्ने।
सोह्रैतिर आया हुँ क्या म।
यो खुर्सानीको बलले अनि एक रोटी खाने सुरु
दे दे तरकारी हाल्नु खुर्सानी।
भएछ भाइ। छ अहिले
कद्दु लगाएर
कति लागेको छन्?
रोटी खाने।
यत्रै कद्दु गरिकन घर नले भन्दै छोरीले नमानिकन कद्दु गरेर लैगई।